समादरणीय भक्तजन महानुभावहरू, म सुदर्शन टेलिभिजनबाट तिर्थराज पाण्डेको हार्दिक हार्दिक नमन। आज हामी फेरि तपाई समक्ष स्वस्थानी व्रत कथा प्रस्तुत गर्न गइराखेका छु। यो स्वस्थानी व्रत कथा श्रवण गरेर रसपान गर्नुहुनेछ र पुण्य कमाउनुहुनेछ। म फेरि पुष्पाञ्जलीतर्फ लाग्दछु। गुरु ब्रह्मा गुरु विष्णु गुरुदेवो महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरुभ्यो नमः। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तन्मन्ति दिव्यस्तवे वेदे सङ्गपदक्रमोपनिषदे गायन्ति यं सामगा ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुसुरासुरगणा देवाय तस्मै नमः। श्रीमञ्चन्दनचर्चितोज्ज्वलपभु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिदान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसुतमे त्रैलोक्यमाता चिरं मुखं करोति वाचालं पङ्गुयं लङ्घयते गिरं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासायामि ततेजसे यस्य प्रसादादक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवी सरस्वती व्यासं ततो जयमुदीरयेत्। साष्टाङ्ग नमनं कृत्वा सरस्वती परमेश्वरीं कथां सुधोपमां देव्या श्रुत्वा इष्टफलं लभेत्। श्री स्वस्थानी परमेश्वरे नमो नमः। चतुर्थोऽध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ। त्यसपछि सतीदेवीको कन्यादान गर्ने दिन पनि आयो र श्री विष्णु कन्यादान लिन भनी जानुभयो। श्री विष्णुले विचार गर्नुभयो, यस विवाहमा कन्यादान लिन श्री महादेव आउनुहुनेछ, मैले हतार गर्नु हुँदैन। उता कैलाशमा महादेव विवाहको समय भुलेर विष भाङ धतुरो खाई लड्नुभयो। दक्षको घरमा दक्ष प्रजापतिले पनि सम्पूर्ण सामग्री तयार गराई यज्ञ विधि गरिसकेर कन्यादान दिन तयार भए। त्यस समयसम्म पनि महादेव नआएपछि विष्णु भगवान अन्योलमा पर्नुभयो। अचानक महादेवको दक्ष प्रजापतिको घरमा विवाह हुन लागेको कुरा स्मरण गर्नुभयो र दक्षको घरतिर लाग्नुभयो। श्री विष्णुले विचार गर्नुभयो, महादेव आउनु भएन, कन्यादानको बेला भयो, मेरा हातमा थापु भने महादेवलाई हुँदैन, अब कसो गरौँ? यसो भन्दै श्री विष्णु चित्त आकुल गर्न लाग्नुभयो। यता महादेवले कन्यादानको बेला भयो होला भन्दै वृद्ध सन्यासीको रूप धारण गरी चाँडै दक्ष प्रजापतिको घरमा पुग्नुभयो। दक्षको घरमा गएर विवाहको मण्डपमा पुगी दुलाहा बनेका श्री विष्णुलाई आज्ञा भयो, हे विष्णु, हे दक्ष प्रजापति, म अति टाढादेखि आएको हुँ, भोक लागिरहेको छ, मलाई भिक्षा नदिई कन्यादान दिए पनि श्राप गरूला। दक्ष प्रजापति लगायत सबैले महादेवलाई चिनेनन् र सन्यासी नै भन्ठाने। भिक्षुको रूप भएका महादेवले भनेको कुरा सुनि श्री विष्णुले भन्नुभयो, हे भिक्षुक, मेरो कन्यादानको बेला बित्न लाग्यो, कन्यादान भइसकेपछि तिमीलाई भिक्षा दिउँला, अहिले म भएको ठाउँमा आई बस। यति भनी आफू बसेको आसनमा बसाउनुभयो। हे अगस्त्य मुनि, महादेव कस्ता बेलामा आइपुग्नुभयो भने बिरणीले सुनका कमण्डलुले जलधारा दिई दक्ष प्रजापतिले सतीदेवीको हात विष्णुका हातमा सुम्पन लागेकै बेलामा विष्णुले आफ्नो मायाले छोपी दक्ष प्रजापतिको आँखा छली सतीदेवीको हात सन्यासी रूपी श्री महादेवको हातमा पारिदिनुभयो। त्यो देखि दक्ष प्रजापतिले ठुलो विषाद गरी भन्न लागे, हे विष्णु, तिमी कपटी रहेछौ, तिम्रो विश्वासमा पर्दा मेरी पुत्री सतीदेवी यो अवस्थामा परी। दक्ष प्रजापतिले भनेको यस्तो कुरा सुनि श्री विष्णु केही उत्तर नदिई सतीदेवीको हात महादेवका हातमा पारी अब म जान्छु भनी सन्यासी रूपका महादेवसित विदा भई वैकुण्ठ जानुभयो। विष्णु भगवान गएपछि दक्ष प्रजापतिले सतीदेवीलाई भने, हे पुत्री सतीदेवी, पापिष्ट विष्णुले छल गर्दा तिम्रो यस्तो गति भयो, वृद्ध सन्यासी स्वामी पायौ, तैपनि दुःख नमान, तिमीलाई हामी पालौँला, अहिले त्यही सन्यासीसँग जाऊ। आफ्ना पिताले भनेको यो कुरा सुनि बहिनीहरूले देवता स्वामी पाएको सम्झँदै सतीदेवीले मनमा विचार गर्नुभयो, म धिक्कार रहेछु। यस्तो भन्दै ठुलो विषाद गरी रुन लाग्नुभयो। फेरि मेरा कर्ममा यस्तै लेखेको रहेछ, रोई के गरौँ, कस्तै भए पनि मेरा पति यिनै हुन् भनी धैर्य गर्नुभयो। केही समयपछि सन्यासी रूपका श्री महादेवले सतीदेवीलाई आज्ञा गर्नुभयो, हे स्त्री, अब यहाँ बसी के गर्नु, आफ्ना घर जाउँ, तिम्रा माता पितासित बिदा मागेर आऊ। आफ्ना स्वामीले आज्ञा गरेको सुनि सतीदेवीले हवस् भनी दक्ष प्रजापति र बिरणीसित गई आज्ञा गर्नुभयो, पितामाता, म आफ्नो घर जान्छु, आज्ञा दिनुहोस्। दक्ष प्रजापति र बिरणीले सतीदेवीको कुरा सुनेर मनमा अनेक दुःख मानी रुन थाले। सतीदेवीले आफ्ना मातापितालाई सम्झाउँदै बिदा मागिन्। दक्ष प्रजापति र बिरणी बहुत धैर्य गरी जाऊ भनी बिदा दिए। सतीदेवीले मातापितालाई प्रणाम गरी बिदा भई सन्यासी रूपी श्री महादेव अगाडि लागि जानुभयो। बाटोमा सन्यासी रूपका महादेव आज्ञा गर्नुहुन्छ, हे सुन्दरी, तिमी घरदेखि ननिस्केकी, सुखमा रहेकी, यस्ती कोमल अङ्ग भएकी तिमीलाई परिश्रम होला, सुस्त सुस्त हिँड। आफ्ना पतिले आज्ञा गरेको सुनि सतीदेवी भन्छिन्, हे स्वामी, म त हिँड्न सकुला, बरु हजुरको वृद्धावस्था भएको छ, परिश्रम होला, सुस्त सुस्त हिँडिबक्स्नुहोस्। यति भन्दै सतीदेवी अनेक कुरा गरी सम्झाइन्। सतीदेवीले आफ्ना स्वामीको वृद्ध अवस्थादेखि विचार गर्नुभयो, मेरा वृद्धावस्था भएका स्वामी छन्, म यस्ती युवती छु, मेरा स्वामीलाई कसैले केही गरी मलाई हरण गरेर लैजान सक्छन्। यसरी मनमा साह्रै चिन्ता गरी एकछिन पनि भिक्षुक रूपी श्री महादेवलाई नछोडी पछि पछि लाग्नुभयो। कैलाश पर्वतमा पुगेर सन्यासी रूपी श्री महादेवले सतीदेवीको मनको परीक्षा गर्नको लागि कैलाश पर्वतको टाकुराको छेउमा एक खरले बनाएको झुप्रो उत्पत्ति गर्नुभयो। त्यसपछि भिक्षुक रूपी महादेवबाट आज्ञा भयो, हे प्रिय, हाम्रो घर त्यही हो, भित्र जाऊ, भोक लाग्यो होला, केही खाऊ, मलाई परिश्रम भयो, म एकछिन सुत्दछु। यति भनी श्री महादेव विष भाङ धतुरो खाई बाहिर सुत्नुभयो। सतीदेवीले श्री महादेव हुन् भनी पटक्कै चिन्नु भएन, केवल एक वृद्ध ब्राह्मण मात्र देख्नुभयो। सतीदेवीले त्यो घरको झुप्रो देखेर आफ्ना बाबा दक्ष प्रजापतिको महल सम्झी साथै आफ्ना बहिनीहरूका स्वामी उनीहरूका महल सुख शान्ति मनमा विचार गर्नुभयो। त्यस्ता सुवर्णको घरमा बसेकी मलाई आज यस्तो खरको झुपडीमा बस्नु पर्यो। यसरी बहुतै विषाद गरी आँखादेखि आँसु खसाल्नुभयो। फेरि आफ्नै मनलाई सान्त्वना दिँदै विचार गर्नुभयो, मेरा कर्मले यस्तै परी ल्यायो, के गरौँ भनी मन बुझाई पछ्यौराको छेउले आँसु पुछी घरभित्र प्रवेश गरेर हेर्दा सबै ठाउँमा माकुराको जालो र कसिङ्गर देखेर एउटा कुचोले माकुराको जालो मिल्काई कसिङ्गर लगाउनुभयो। फेरि मेरा स्वामी जागा हुनुहुन्छ, के खान दिउँला भनी खानेकुरा हेर्न लाग्दा केही पाउनु भएन। त्यसपछि चित्त आकुल गरी सन्यासी रूपी श्री महादेव सुतेको ठाउँमा आई गोडामुनि बसिरहनुभयो। खानेकुराहरू केही थिएन। भिक्षु रूपका महादेवको गोडामुनि बस्दा बस्दा 4 दिन भएपछि श्री महादेव जागा भइबक्स्यो। भिक्षुले सतीदेवीको मुख हेरी भन्नुभयो, हे पापिष्ट स्त्री, मलाई एक्लै बाहिर सुताई आफूभित्र सुतिस्, त्यसो गरिस् तापनि तँलाई खानु पर्दैन थियो, केही खाइस् कि खाइनस्? यस्ता तरहसँग आफ्ना स्वामी सन्यासी रूपी श्री महादेव रिसाउन लागेको देखि सतीदेवीले हँसिलो मुख गरी सन्यासी रूपका श्री महादेवको मुख हेरी भन्नुभयो, हे स्वामी, हजुरलाई साह्रै निद्रा परेको देखि जागा गराउन सकिन, म सुतेकी पनि छैन, यहाँ आई बसिरहेको छु। मैले त भण्डारमा जे भएको मिठाई इत्यादि खाए, आफू के खानुहुन्छ? सतीदेवी यस्ती हुनुभयो कि सधैँ श्रृङ्गार गरी रिसमा पनि नरिसाएर उज्यालो मुख गरी स्वामीकै भक्तिमा चित्त लगाई रहने गर्नुभयो। सतीदेवीले झुप्रोभित्र के थियो र खाई होली भन्ने विचार गर्दै श्री महादेवले अत्यन्त करुणायुक्त भावले भन्न लाग्नुभयो, हे प्रिय, हाम्रो घर यो होइन, त्यो खरको भित्ता च्याती भित्र गई हेर। महादेवको कुरा सुनि सतीदेवीले भन्नुभयो, हे स्वामी, भएको घर नासी नभएको घर कहाँ हेर्न जाउँ? फेरि बनाउनु परे हजुरको वृद्धावस्था भएको छ, म स्त्री जातिले कसरी बनाउनु?
अनि फेरि कसले बनाइदेला? यस्तो सतीदेवीले भनेको वचन सुनि सन्यासी रूपका श्री महादेव आफै उठी खरको भित्तामा लात्तीले हानी मिल्काउनुभयो। त्यसपछि कैलाशको दर्शन गराउनुभयो। अनेकौं मणि माणिक रत्नले जडी जडाउ गरेको सुवर्णले बनाएको त्यस्तो दरबारदेखि सतीदेवी खुसी भई महादेवसँग सोध्नुभयो, मेरा बाबा दक्ष प्रजापतिको घरभन्दा पनि अति सुन्दर यो कसको घर होला? यति भन्दै उहाँ आश्चर्यमा पर्नुभयो। सन्यासी रूपी श्री महादेवले सतीदेवीलाई आफ्नो रूप दर्शन दिनलाई चोकमा लगेर आज्ञा गर्नुभयो, हे प्रिय, चोकको माझमा गाईका गोबरले मण्डलाकार गरी लिपिदेऊ। सतीदेवीले महादेवको आज्ञा मानी गोबरले भुइँमा लिप्नुभयो। वृद्ध सन्यासी रूपका श्री महादेवले लिएको ठाउँमा गई उभिनासाथ निर्मल स्फटिक जस्तो वर्णको विश्वम्भर मूर्तिको दर्शन दिनुभयो। कस्तो रूप भने, हे अगस्त्य मुनि, शिरमा चन्द्रमा, कम्मरमा बाघको छाला, सुन्दर मणि, कानमा स्फटिक सेतो शरीर, कोटि सूर्य जस्तो तेज भएको, चन्द्रमा जस्तो शीतल, यस्तो स्वरूप देखेर सतीदेवीले मनमा आनन्द गरी आँखादेखि हर्षका आँसु बगाई मनमा भन्नुभयो, म धन्य रहेछु, कैलाशपति जगदीश्वर श्री महादेव स्वामी पाए। यति भनी सतीदेवीले सुन्दर फूलहरूले बनाएको माला श्री शिवजीमा चढाई 3 पटक परिक्रमा गरी दण्डवत प्रणाम गर्नुभयो र त्यहाँ महादेव र सतीदेवी शिवशक्ति स्वरूपले रहनुभयो। इति श्री स्कन्दपुराणे केदारखण्डे माघमाहात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्यां व्रतकथायां सतीदेवी विवाह एवं कैलाश प्रवेशो नाम चतुर्थोऽध्यायः। पुष्पाञ्जलि पुनः। ॐ उपनयतु मङ्गलं ओ सकल मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलिन्दल निभेक्षण कृष्ण काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽस्यं क्षोभरहितो ब्राह्मण सन्तु निर्भया अपुत्रा पुत्रिण सन्तु पुत्रिण सन्तु पुत्रिण निर्धना साधना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राचितो द्वारकथा प्रसङ्ग। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करप्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशे जाड्यापहा। कायेन वाचा मनुष्येन्द्रियैर्वा बुद्ध्यात्मनो वा प्रकृतिस्वभावतः करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्। अनन्य चेतसा भक्त्या श्रुतं यच्च कथामृतं समर्पयामि तत्सर्वं स्वस्थानी परमेश्वरीम्। ॐ श्री स्वस्थानी परमेश्वर्यै नमो नमः।